Welcome back to my channel. आज चाहिँ मेरो सानो पुतुलोको चाहिँ मेरो सानो 5 महिना अझै पुरा भएको छैन, 12 तारिक कम्प्लिट हुन्छ हो 5 मन्थ। आज चाहिँ पास्नी गर्न लागेको हामीले 7 बजे जुरेको छ, 7 बजेतिर गर्ने। हामीले चाहिँ अलिअलि गरेको थियौँ नि त, अझै बाँकी छ, अझै कम्प्लिट भएको छैन। यहाँ खानेकुराहरू अझै कम्प्लिट भएको छैन। चाहिँ यहाँ 84वटा खानेकुरा पुर्याइरहेको छ बिचरा, तर पुगिरहेको छैन। त हामीले चाहिँ डबल डबल गरेको छौँ, अब पुग्दैन नि त। बहिनीहरूले खाना बनाउँदैछन्, दुईटा बहिनीहरूले बिहानदेखिबाट लागिरहेका छन् बिचराहरू। के के बनाएछन् त यिनीहरूले भनेर चाहिँ म अहिले देखाउँछु। यहाँ चाहिँ अब भताङ भुतुङ भएको छ। म चाहिँ अहिले भिडियो बनाएको छु। र यहाँ पूजापाठ गरेँ, नानीको यो माला अनि यो सब यो पनि पूजा गरिसकेँ, भगवान्लाई पनि चढाएँ, आफूले जानेको जति गरेको छु। अब विदेशको ठाउँमा यस्तै त हुन्छ नि, सबै कुरा पुऱ्याउन गाह्रो हुन्छ, आफूले जानेको मनले अब नुहाइ नै गरिदिनुपर्छ एकछिनमा।
Paint me a scene, city in color, the way that you see, the way you see it. Don't you wish that I could give you?
नेपालको चाहिँ 7 बजेको साइत थियो, यहाँ चाहिँ 10 बजेतिरको हुन्छ। अनि मैले साइडमा चाहिँ नानीलाई खुवाइदिइसकेँ। त्यसपछि चाहिँ अब पापाको अनि बाबु बहिनीहरूले खुवाइदिने हो। अनि मैले चाहिँ माला पनि लगाइदिन लगाएको, ऊ मान्दै मानेन, ऊ एकदम क्राङ्की भइरहेको थियो। गर्मी पनि धेरै भयो होला, त्यो कपडाले एकदम गर्मी पनि हुन्छ। अनि उसको न्याप टाइम पनि थियो नि त, अनि त्यही भएर ऊ चाहिँ एकदम रोइरह्यो। अनि पहिला चाहिँ अब पापाले यहाँ बालाहरू यस्तो लगाइदिनु भएको छ। अनि अहिले चाहिँ अलिकति चुप लाएर बस्यो है। अब चाहिँ सबैजनाले खुवाइदिने यताउता गर्नुहुन्छ। I hope हजुरहरूलाई चाहिँ यो ब्लग मनपर्छ होला। मनपर्छ भने चाहिँ प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। अनि यो भिडियो बनाउने चाहिँ मेरो साथी हो है, उसले चाहिँ यसरी खिचेछ कि केही पनि छैन, जस्तो हुन्छ त्यस्तै राखेको छु मैले, पछि मेमोरी हुन्छ भनेर। अब यहाँ चाहिँ बाबुले खुवाइदियो, अनि उसलाई चाहिँ पैसा दिएर ढोक्न लागेको छ। अनि बाबुले चाहिँ नानीको त्यो लुगाहरूमा चाहिँ जरीहरू छ नि त, अनि त्यो चाहिँ डायमन्ड भनेर निकाल्न लागिरहेको छ कि, अनि त्यही भएर मैले त्यो नगर भनेर भनेको। अब सबैजनाले पालै पालो टिका लगाइदिने खुवाइदिने गर्नुहुन्छ। अब हजुरहरू चाहिँ इन्जोय गर्नु है त ब्लग हेरेर। नानी चाहिँ टिका लाउँदा लाउँदै निदायो नि त, अनि सबैजनाले निदाएकै बेला चाहिँ उसलाई टिका लगाइदियौँ, अनि जुठोलो पनि लगाइदियौँ। अनि त्यसपछि मैले चाहिँ उसलाई उतापट्टि कोठामा लिएर गएर सुताइदिएँ। ऊ बिहानदेखिबाट सुतेको थिएन, त्यही भएर झगडा गरेर निन्द्रा लाग्यो होला नि त। अनि गर्मी पनि भयो। अनि एकछिन हामी फोटोसुट गऱ्यौँ। अनि आजको खाना चाहिँ सबै मैले भेज बनाएको छु। आज चाहिँ गुरु पूर्णिमा परेको थियो, त्यही भएर। अनि भिडियो चाहिँ एकदम धेरै लेट अपलोड गरेको छु मैले, अब टाइम मिल्दैन होइन एडिट गर्नको लागि। अनि मैले चाहिँ मेरो ड्रेस देखाउन बिर्सेको थिएँ, ड्रेस देखाउँदैछु। अनि बाबु हेर न त, बाबुको सुरुवालै छैन। अनि बाबु खासै त्यस्तो ड्रेस लगाउनै मान्दैन कि। अनि साथीहरू चाहिँ यहाँ बहिनी साथीहरू टिकटक बनाउँदैछन्। टिकटक बनाइसकेपछि चाहिँ अनि हामी एकछिन रेस्ट गरेर चाहिँ पार्कतिर घुम्न गयौँ। अनि मैले चाहिँ फोटो पनि राखिदिएको छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। Thank you for watching everyone, bye bye. I hope हजुरहरूलाई चाहिँ यो ब्लग मन पर्यो होला।